आज खोप्लाङ जान लागेको। गाडी बिग्रिहाल्यो, बाटो पनि डेन्जर। लट्टेश्वर महादेव मन्दिर प्रवेशद्वार। जय शम्भो। फाइनल्ली है, फाइनल्ली। ए सुमो डुबाइहाल्यो अब। फाइनल्ली आइपुग्यो खोप्लाङ है। गुड मर्निङ गाइस है, म चाहिँ आज खोप्लाङ जान लागेको, मान्छे मरेको ठाउँमा। हाम्रो आजको यात्रा खोप्लाङसँग। मेरो आजको खोप्लाङसम्मको यात्रा जाँदैछु होइन। लगभग अब गाडी चढ्ने ठाउँ आइपुग्यो होइन। बाटो अलि रातो माटो, कच्ची बाटो, त्यसपछि चाहिँ गाडी चढिसकेपछि चाहिँ फुल्ली पिच है गाइस। यो चाहिँ हाम्रो यो डाँडा गाउँ भन्छ यसलाई होइन, मकैपुर डाँडा गाउँ। हाम्रो यात्रा यहीँबाट सुरु हुन्छ है गाइस। उता चाहिँ हाम्रो खाप्दी भन्ज्याङ, अलि माथि गएर चाहिँ भण्डारी गाउँ, माथिको मकैपुर, कोट गाउँ सबै माथितिर पर्छ, गुम्बा, मकैपुर स्कुल। यो चाहिँ गोर्खाको मनोरम दृश्य यहाँ डाँडा गाउँबाट लिएको तस्बिर हो है, भिडियो हो है। एकदम सुन्दर, शान्त, एकदम चिल, एकदम माइन्डै फ्रेस हुने टाइपको हाम्रो यो वातावरण। साल फुलेको छ पुरा बारीभरि, वनैभरि साल देख्न सक्नुहुन्छ। ल हामी चाहिँ छेपेटारको फाट, गाडीमा आएको, गाडी फस्यो, गाह्रो छ गाइस गाउँको बसाइ। हामी चाहिँ अब पैदल यात्रीहरू, गाडी बिग्रिहाल्यो, बाटो पनि डेन्जर। Oh my God. Finally यस्तो डाँडाबाट छेउटा आइपुग्यो। अब यहाँबाट नै लाग्छ होला धेरै नै टाइम हामी खोप्लाङ जानलाई चाहिँ होइन। लट्टेश्वर महादेव मन्दिर प्रवेशद्वार। जय शम्भो।
के बोले भाइ? के बोले?
शम्भो शम्भो। त्यहाँ महादेवको मन्दिर छ होइन, लट्टेश्वर महादेव। यता चाहिँ हाम्रो कृषियोग्य जमिन, खेतीपाती, मकै, धान सबै कुरा लाउन मिल्ने ठाउँ रहेछ होइन। बाटो पिच रहेछ, अघि चाहिँ धुलो धुलो थियो। हामी ऊ त्यो डाँडा पछाडिबाट आएको। लास्ट धुलै धुलो भयो गाइस, लास्ट धुलो रहेछ। मास्क लगायो, मास्क पनि पुरा कालो भइसक्यो धुलोले। नेपालको बसाइ यस्तै छ। हाम्रो टोलीहरूको हालखबर के छ त अनि? कतिको रमाइलो हुँदैछ? हामी कहाँसम्मको यात्रा हुँदै?
हामी खै कहाँ है, खोप्लाङ साइड हो जाने त, हिँड्दैछ यस्तो पाइतल यात्रा।
यस टोलीहरू कोही पछाडि आउँदैछ, तर हामी चाहिँ अब अलिकति अगाडि भयो होइन। आजको यात्रा एकदम सम्झना लायक भयो होइन। ठिकै छ, कहिलेकाहीँ खुट्टालाई पनि दुःख दिनुपर्छ होइन। अघिसम्म गाडीमै थियौँ, अनि अहिले चाहिँ त्यहाँ बाटो बन्द भएर हिँड्न परेको अवस्था। अब मकै ठुल्ठुलो छ, खाने बेला भइसक्यो। हाम्रोतिर त छरेको नि छैन, यहाँ चाहिँ खाने बेला भइसकेको छ। फाइनल्ली है, फाइनल्ली गाडी पनि आयो फेरि पनि होइन। बाटो बन्द भएर बाटो चेन्ज गर्नलाई अर्को बाटोबाट गएको थियो गाडी चाहिँ होइन। जस रमाइलो छ। यो चाहिँ दरौदी खोला है गाइस, दरौदी पुल, बालुङटार नगरपालिका। यहाँबाट हामी बचेक, बारपाक, लारपाक सबै जान सकिन्छ है गाइस। एकदम छेपेटार बजार, छेपेटार धुलो पनि त्यही माथि बवालै छ। ट्र्याक्टरले पुरा ढुङ्गा लिएर जाँदैछ खोलाको। दरौदीको टिरी।
सुमो डुबाइले अब धुलो।
झन् अगाडि लाउने हो त मर।
धुलो खिलायो सुमोले, धुलो खिलायो गाइस, एकदम ब्याड कन्डिसन हाम्रो हालत। दाइ के छ?
एकदम धुलो खाएर।
कतिको रमाइलो हुँदैछ?
रमाइलो छ, रमाइलो।
धुलो बिचरा हामी।
धुलो खान्छ, रमाइलो छ।
पछाडि पनि ट्रिपर आएर है, एकदम गाह्रो सिचुएसन, यस्तो धुलो छ कि हाम्रो नेपालको हालत कहिले सुध्रिन्छ हौ, कहिले सुध्रिने नेपाल? गाइस सब धुलोको धुलो भयो होइन। हामी लगभग डेस्टिनेसनको नजिक नजिक करिब करिब यहाँ चाहिँ थोरै केही सामानहरू किनेर लैजानुपर्ने हुन्छ होइन, त्यही भएर हामी चाहिँ पसल जाँदै है। बिजोक हालत हालत हालत, धुलै धुलो, मेरो पनि सेम। फाइनल्ली आइपुग्यो खोप्लाङ है, साह्रै धुलो, गाह्रो, एकदम गाह्रोसँग आइपुग्यो। धुलोले पुरा बेहाल, सबैजनाको स्थिति नाजुक, गाह्रो छ। हामी आएको गाडी चाहिँ यो होइन, यत्रो यतिजना मान्छे आएको थियौँ हामी होइन। धुलो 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 धुलो, ओ my God धुलो। यो चाहिँ हाम्रो भाइहरू आउँदैछ। के छ दाइ, कस्तो भयो आजको यात्रा कस्तो भयो? सफल त भयो बिचरा। मेरो हालत पनि सेम छ है। अहिले आइपुग्यो है हामी चाहिँ यो घरमा। अब यहाँ बुझाउने कामहरू बुझाइसक्यो, अब धारा जाँदै होइन हामी, अब धारा जाँदै हामी लगभग आइपुग्यो। कता हो धारा? धारा जाँदै हामी चाहिँ होइन गौत खानलाई। धारा एकदम टाढा रहेछ। यो चाहिँ खोप्लाङ, कोही मान्छेहरू फर्किसक्यो धाराबाट होइन। इष्टमित्र चाहिने भने यस्तै मर्दा फर्दा होला कि, त्यही भएर कहाँ कहाँदेखि मान्छेहरू आइपुगेको छ यसको लागि। यो पुरै खोप्लाङ हो रे, पुरा डाँडा रहेछ, बाटो भर्खर बन्दै रहेछ। धेरै हिँडेर स्यास्या भइसक्यो म।